And this is the another numerical of thermodynamics of chapter 2. र सिमिलर टाइपको न्युमेरिकल मैले अलरेडी चाहिँ भिडियोमा अपलोड गरेको छु र यसमा अलि बार भएको युनिट भएकोले यस्तो खालको न्युमेरिकल मैले फेरि चाहिँ सल्भ गर्न खोजिरहेको छु। र यो क्वेसनले के भन्छ भने 1 kg of certain fluid is contained in a cylinder piston arrangement at 10 bar. Initially, mass of the fluid is 1 kg and pressure is 10 bar. 1 bar equals 10 to the power 5 Pascal. 1 bar भनेको 1 into 10 to the power 5 Pascal. अनि the fluid expands irreversibility to its 2 times of original volume according to the relation this P into V square is constant. भन्नाले सुरुबाट अर्को स्टेटमा जाँदाखेरि यो पोलिट्रोपिक प्रोसेसले एक्सपान्सन भएको छ। Then the fluid is then cooled reversibly at constant pressure to its original volume. अनि कुल भयो कन्स्ट्यान्ट प्रेसरबाट फेरि ओरिजिनल भोल्युममा गयो। Finally the fluid is supplied heat reversibly with a piston firmly locked. पिस्टनलाई lock गरेर नै हिट सप्लाई गर्यो and the final pressure rises to initial value of 10 bar. फेरि जुन एक्सपान्सन भएर प्रेसर डिक्रिज भएको थियो त्यो प्रेसरलाई फेरि ओरिजिनल प्रेसर 10 बारमा लग्यो। If the fluid has initial volume of 0.05 cubic meter, calculate the net work done by the fluid. यसको लागि हामी पहिला यहाँ फिगर हेरौँ। फिगरमा के छ भने सुरुमा पिस्टन 1 पोजिसनमा छ। यहाँबाट यो पोलिट्रोपिक प्रोसेसबाट 1बाट 2मा गएको छ, त्यहाँबाट कन्स्ट्यान्ट प्रेसरमा कुल भएर 3मा गएछ, ओरिजिनल भोल्युम भन्छ, that is V1 equal V3। त्यस पछाडि पिस्टनलाई लक गऱ्यो भने उही भोल्युममा हिट गर्दाखेरि प्रेसर इन्क्रिज भएर फेरि ओरिजिनल 50 बारमा, सरी 10 बार, 50 बार not 50 बार, 10 बारमा गएको छ। भने यसरी साइकल कम्प्लिट भएको छ। यहाँ सुरुमा 10 बार प्रेसर थियो र 10 बारबाट एक्सपान्सन भयो यो लबाट, पोलिट्रोपिक प्रोसेसबाट 2मा आइदियो, 2बाट कुलिङ भयो, ओरिजिनल भोल्युममा आइदियो कन्स्ट्यान्ट प्रेसर प्रोसेसबाट, भने 2 to 3 is constant pressure process. कहाँसम्म? ओरिजिनल भोल्युम भने 1बाट भर्टिकल लाइन ड्र गऱ्यो भने यसलाई यही मिट गर्छ भने 3 यो भइहाल्यो। त्यहाँबाट पिस्टनलाई लक गरिदियो, त्यहाँबाट हिट सप्लाई गऱ्यो भने कन्स्ट्यान्ट भोल्युममा हुन्छ, कहाँसम्म गऱ्यो फेरि ओरिजिनल प्रेसरसम्म, that is 10 बारसम्म। यसरी साइकल कम्प्लिट भयो। र यसको यतिखेर वर्क डन कति भयो निकाल्नु भन्छ भने work done during 1 to 2 process निकालिदिनुपर्छ, 2 देखि 3 सम्म निकालिदिनुपर्छ यो कन्स्ट्यान्ट प्रेसर, र 3 to 1 त कन्स्ट्यान्ट भोल्युम छ, यसको वर्क डन 0 नै हुन्छ। अब हामी यो निकालौँ र नेट वर्क निकाल्यौँ। गिभेन कुरा हामी लेखिहाल्यौँ, V1 यति छ गिभेन छ, V2 V1 को डबल 2 टाइम्स एक्सपान्सन भएको छ भने यो V2 भनेको के हो भने 2 इन्टु V1, V1 कति छ हेरौँ 0.05, यसको डबल भनेको 0.1 क्युबिक मिटर। अनि रिलेसन कुन दिएको छ, PV square is constant and initial pressure is 10 bar. अब वर्क डन निकाल्ने, नेट वर्क कति हुन्छ भने work done during 1 to 2 process, work done during 2 to 3 process and work done during 3 to 1 process यहाँ लेखिदिउँ। र हामी 1 to work निकालौँ, 1 2 प्रोसेसको वर्क निकालौँ। यो चाहिँ पोलिट्रोपिक प्रोसेस हो र जे भए पनि हामीले के छ भने यसको लागि हामीले के निकाल्नु छ भने इन्टिग्रेसन 1 to 2 PdV निकालिदिउँ। र P को भ्यालु हामी कहाँबाट लियौँ भने यो गभर्निङ लबाट, यो लबाट P को value C divide by V square, C divide by V square लिइदिउँ र C चाहिँ कन्स्ट्यान्ट छ बाहिर लिइदिउँ र यसलाई इन्टिग्रेट गऱ्यौँ, दिस यो यति भइदियो इन्टिग्रेट गऱ्यौँ। अब हामीलाई V1 थाहा छ, V2 पनि थाहा छ, भ्यालु राख्न सकिन्छ। V1 थाहा छ, V2 थाहा छ, तर C को भ्यालु थाहा छैन। तर C को भ्यालु कति हुन्छ भने हामीलाई थाहा छ, P1 V1 square equal C।
त्यस्तै P2 V2 square equal C भने हामी कुनै एउटा लिन सक्छौँ। P1 V1 square C equals PV square, which means P1 V1 square. P1 को भ्यालु 10 छ, बारमा नै राखिरहेको छु अहिले। अनि V1 कति छ भने दिसमा चाहिँ यहाँबाट यति बार क्युबिक मिटर वर्क। यदि यसलाई हामीले जुलमा लानु छ भने 10 इन्टु 10 टु पावर 5ले गरिदियो भने भइहाल्छ। भने work done during 1 to 2 कति भयो भने यति छ, बारमा छ। यो बारलाई हामीले के गर्यो भने फेरि पास्कलमा लगिदियो, this much into 10 to power 5 गरिदियो र यो भ्यालु V1 र V2 को भ्यालु राखिदियो भने यसबाट हाम्रो वर्क डन आयो, this much जुल आयो work done during process 1 to 2। अब 2 देखि 3 सम्म कन्सट्यान्ट प्रेसर प्रोसेस हामी त्यसको लागि थाहा छ P into dV भने W23 कति हुन्छ P2 dV, P into dV that is P2 dV yeah P3 dV, P2 अनि dV कति भइहाल्यो, 2 देखि 3 प्रोसेस गएको छ भने V2 minus V3 हुँदैन, V3 minus V2 हुन्छ। यो याद राखिराख्ने, V3 minus V2। र यहाँ हामीलाई के छ भने V2 को भ्यालु थाहा छ, V3 को भ्यालु V equal V1 छ, तर हामीलाई P2 को भ्यालु थाहा छैन। भने P2 को भ्यालु पत्ता लगाउनको लागि यही गभर्निङ इक्वेसनमा गयो भने P2 V2 square equal P1 V1 square. यहाँबाट हामीले के गर्छौँ भने V2 को भ्यालु निकालिदिन्छौँ र this much बार आउँछ। यो बारलाई हामीले पास्कलमा लग्यो भने 10 टु पावर 5ले मल्टिप्लाई गर्नुपर्छ र यहाँबाट वर्क डन निकालौँ W23। P2 को ठाउँमा के लेखौँ, यो 2.5 बारलाई इन्टु 10 टु पावर 5ले मल्टिप्लाई गरेर पास्कल बनायौँ र बाँकी चाहिँ हामीले V3 र V2 को भ्यालु राख्यौँ, this much work. यो कम्प्रेसन छ, नेगेटिभ वर्क आउँछ। र during 3 to 1 work done 0 छ भने work done during 3 1 is 0 because dV is 0, change in volume is 0. Now net work is summation of all work, this work 1 to 2, during 1 to 2 work done, 2 to 3 work done and 3 to 1 work done. र तिनटै वर्कलाई जोडिदियो भने that is 12.5 kilo joule र यही हाम्रो आन्सर हुन्छ। यो सिम्पल क्वेसन हो। र अर्को चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन, आइयुको लागि धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, र यसको सल्युसन मैले चाहिँ यो भिडियोको डेस्क्रिप्सनमा राखिदिएको छु।